आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.com को नियमित भिडियो सेसनमा हामी तपाईलाई स्वागत गर्छौँ। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा यतिखेर हामी देवराज लामाजीसँग छौँ। उहाँ वैज्ञानिक हुनुहुन्छ, आविष्कारक, साथै हर्क साम्पाङ रेभोल्युसन टिम नेपालको वैचारिक नेता पनि हुनुहुन्छ र अहिले हामी उहाँसँग समसामयिक विषयमा कुरा गर्ने प्रयास गर्छौँ। हाम्रो सामग्री कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अबको समयमा म आजको हाम्रो अतिथि डाक्टर देवराज लामाजीलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ नि तपाईँ?
हजुर, आरामै छु।
यो पछिल्लो समय तपाईँको राजनीतिक जीवनमा, व्यक्तिगत जीवनमा धेरै उतार चढावहरू आए, देशमै उतार चढाव आए।
हजुर,
कारण जेनजीको आन्दोलन होइन?
यस, हजुर।
यो जेनजी आन्दोलनले तपाईँ एउटा वैज्ञानिक, आविष्कारक होइन, राजनीतिकर्मी के के सिकाएर गयो तपाईँलाई?
अब यसले धेरै कुरा सिकायो।
जस्तै?
जस्तो तपाईँको यो त तपाईँको 13 वर्षदेखि 28 वर्षको उमेरको युवा पुस्ता हो नि त।
हजुर, अह
यसले के सिकायो भन्दाखेरि पहिलो कुरो त हामी पारदर्शी बन्नुपर्छ, हो, भ्रष्टहरूको चाहिँ नष्ट हुन्छ।
अह अह
र अर्को कुरो चाहिँ तपाईँको चाहिँ स्थिर हुनुपर्छ, स्थिर सरकार हुनुपर्छ।
अह अह
जेनजीहरूले चाहिँ तपाईँको चाहिँ विशेष गरेर देश विकास गर्नको लागि स्थिर सरकार चाहिन्छ, सुशासन चाहिन्छ, पारदर्शी हुनुपर्छ।
अह
र यो अनावश्यक रूपमा यो जस्तो कि तपाईँको चाहिँ संसारकै अहिले तीव्र रूपमा चाहिँ क्रान्तिमा छलाङ मारेको भनेको सञ्चार क्रान्तिले हो, सूचना सञ्चारले हो नि त।
हजुर, अह अह अह
यस्ता कुराहरू चाहिँ बन्द गरिनु हुँदैन र संयमित भएर चाहिँ अगाडि बढ्नुपर्छ, ताकि तपाईँको देश विकास गर्नको लागि अथवा देशको उन्नति, प्रगति, समुन्नति र समृद्धिमा चाहिँ जानको लागि र रोजगारीका कुराहरूदेखि लिएर धेरै कुरा चाहिँ तपाईँको चाहिँ जेनजी पुस्ताले चाहिँ सिकाएको देखिन्छ।
अह हजुर। राजनीतिमा के सिक्नुभयो तपाईँले?
अब राजनीतिमा धेरै कुरा सिकियो।
हजुर
अब राजनीति भनेको राष्ट्रिय सञ्चालन गर्न, राज्य सञ्चालन गर्ने राष्ट्रिय शालीन नीति मात्रै नभएर मानवीय अन्तर्निहित अन्तर्सम्बन्ध र त्यसको व्यवस्थापन गर्ने प्रणालीलाई भनिन्छ। अथवा राजनीति भनेको इमान्दारिता र नैतिकतामा फुल्छ, फल्छ र फैलन्छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यो राजनीतिमा अथवा कुनै पनि सिक्ने कुरा तपाईँको चाहिँ चितामा नजाउन्जेल, अन्तिम दिन नहुन्जेलसम्म पनि सिकिरहने हो, हामीले पनि सिकिरहने हो।
राजनीतिमा जतिसुकै मै हुँ शक्तिशाली भने तापनि बर्लिनको पर्खालको कथा हामीले सुन्छौँ, ढलेको कथाहरू होइन?
हजुर हजुर
त्यसरी विरासत त ढल्दो रहेछ नि होइन? यो जेनजी आन्दोलनले त राजनीतिमा मै हुँ भन्नेहरूको सबैको एउटा नागरिकले त त्यो विरासत त ढाल्न सक्ने रहेछ नि त होइन?
हजुर।
किनभने 62-63 मा चाहिँ जनआन्दोलनले चाहिँ राजाको 250 वर्षको शासनलाई ढाल्यो। पछिल्लो समय ती छोटे राजाहरूको पनि त शासन सत्ता त जनताले त ढाल्दो रहेछ। तपाईँले यो परिस्थितिको कल्पना गर्नुभएको थियो?
अब यस्तो हो, तपाईँको चाहिँ इतिहासलाई हेर्ने हो भने राजनीतिमा के हुन्छ भनेदेखि तपाईँको चाहिँ धेरै कुरामध्ये एउटा इतिहास पनि हेर्नुपर्छ।
हजुर
इतिहासलाई हेर्ने र पढ्ने भनेदेखि हिजो राणा शासनदेखि लिएर पञ्चायतदेखि लिएर तपाईँको राजतन्त्रदेखि लिएर तपाईँको चाहिँ अहिलेको जर्ज अर्बेलले लेखेको जस्तै एनिमल फर्मको चाहिँ तपाईँको चाहिँ दृष्टान्त देखिन्थ्यो यो सरकार।
हजुर।
यो अहिले बहिर्गमन भएको सरकार चाहिँ एनिमल फर्म जस्तो थियो नि त।
आहा, कसरी?
त्यो तपाईँको एनिमल फर्ममा चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ तपाईँको चाहिँ अब सुँगुरहरूले राज गरेको हुन्छ।
आहा आहा
सबैभन्दा बढी इमान्दारी र तपाईँको चाहिँ तपाईँ काम गर्ने चाहिँ गधालाई चाहिँ शोषण गर्नुको साथसाथै तपाईँको उनीमाथि शासन गर्नुको साथसाथै भोलि काम नलाग्ने भइसकेपछि चाहिँ उसलाई चाहिँ बेचेर पनि पठाइदिन्छ क्या।
आहा हजुर,
हो, त्यस्तै खालको सरकारको चाहिँ नमुना थियो।
आहा
अनि त्यहाँ अस्तव्यस्त अस्थिरता दुनियाँ थियो नि, त्यो खालको थियो।
हजुर
यो जेनजीको आन्दोलन त तपाईँको चाहिँ वास्तवमा भन्यो भने धेरै युवा समूहहरू चाहिँ वास्तविक राष्ट्रवादी थिए, अघि उठाएको मागहरू चाहिँ पुरा गर्नुपर्छ भन्ने खालको थियो।
हजुर हजुर,
र तपाईँको चाहिँ 50% चाहिँ तपाईँको एनजिओ आइएनजिओबाट विभिन्न फाउन्डेसनबाट चलेको थियो र त्यसको परिणामस्वरूप तपाईँको चाहिँ तपाईँको प्रधानमन्त्री सहित तपाईँको मन्त्री परिषद ढलो, राजीनामा दियो।
आहा हजुर, आहा
दिइसकेपछि तपाईँको चाहिँ संसद विघटन गरियो।
हजुर।
त्यस पछाडि आएको तपाईँको मन्त्री, प्रधानमन्त्री र मन्त्री परिषदको सदस्यहरू हेर्नुहोस् न, सबै एनजिओ, आइएनजिओ अथवा फाउन्डेसनमा रहेका व्यक्तिहरू नै त्यहाँ मन्त्री परिषदमा छ।
हजुर।
त्यस कारणले गर्दाखेरि एनजिओ आइएनजिओले सञ्चालन गरेको तपाईँको आन्दोलन भन्न नि सकिन्छ।
हजुर। हजुर।
यो तपाईँको चाहिँ व्हाइट रिभोल्युसन हुँदाहुँदै यसलाई रेडमा पनि तपाईँको चाहिँ रेड रिभोल्युसनमा परिणत गरेको देखिन्छ।
हजुर। हजुर।
एकातिर राज्यले, अर्कोतिर तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ जेनजीमा घुसपेट भएका एनजिओ, आइएनजिओ र विभिन्न प्रतिक्रियावादी र तपाईँको चाहिँ यी केही समय अगाडि आन्दोलनमा असफल भएका र व्यक्तिको तपाईँको चाहिँ तपाईँको जस्तो भाटभेटिन जस्तो लुटपाट गरेका केसमा भएका व्यक्तिहरू पनि त्यसमा संलग्न भएको देखिन्छ, जसले तपाईँको सिंहदरबार, अदालतहरू, संसद भवन जलाउनमा प्रमुख भूमिका खेलेको देखिन्छ।
हजुर। हजुर। हजुर।
र जुन देशमा तपाईँको चाहिँ एनजिओ आइएनजिओ हुन्छ नि, एनजिओ आइएनजिओले तपाईँको चाहिँ पार्टीमा घुसपेट गर्ने, कर्मचारीमा घुसपेट गर्ने लगायत उनीहरूलाई चाहिँ तपाईँको चाहिँ यो भ्रष्टाचार, तपाईँको चाहिँ यो अस्थिरता, त्यसै गरेर तपाईँको चाहिँ दलाल, माफिया, बिचौलियाहरू र तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ यी बातहरूमा फसाउने काम गरेको थियो नि।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि जबसम्म एनजिओ आइएनजिओ यहाँ रहन्छ र तपाईँको चाहिँ हाम्रो नेताहरू जबसम्म चाहिँ बिक्री भइरहन्छ, यो यस्तै तरिकाले चाहिँ देश डामाडोल र खरानी हुने अवस्थामा हुन्छ। त्यसको परिणाम हो यो।
तपाईँहरूले सधैँ बालेन शाहलाई आरोप लाउनुभयो होइन, विभिन्न दल अनि दलका मानिसहरू र विदेशीहरूलाई तपाईँहरूले सराप्नुभयो होइन।
हजुर हजुर हजुर।
यो बिचमा हर्क साम्पाङको भूमिका चाहिँ कस्तो हुनुपर्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब पहिलो कुरो यहाँ सुन्नुहोस्, बालेन शाह भनेको उहाँ कस्तो व्यक्ति भनेदेखि हिजो उहाँले राम्रै गर्नुभएको थियो होइन, राम्रै तरिकाले त्यो युवा जमातमा चाहिँ जम्नु भएको थियो, अग्रपन्थीमा हुनुहुन्थ्यो, उहाँले केही गर्छ भन्ने थियो।
हजुर। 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 हजुर।
त्यो कुरोलाई नै दृष्टिगत गरेर एनजिओ आइएनजिओ मार्फत पश्चिमाले बालेन शाहको काँधमा बन्दुक राखेर तपाईँको चाहिँ यो विध्वंस गरेको छ।
हजुर।
उहाँले त भनिदिनु भएको थियो म सिंहदरबार जलाइदिन्छु एउटा सानो उसमा होइन, उहाँको चाहिँ मिसेस अथवा परिवारलाई चाहिँ रोक्दाखेरि।
हजुर।
त्यस कारणले गर्दाखेरि पश्चिमाहरूले के देख्यो भनेदेखि बालेन शाह चाहिँ तपाईँको चाहिँ एउटा मेयरको साथसाथै निडर पनि र तपाईँको चाहिँ यो विध्वंस गर्न पनि ऊ चाहिँ तपाईँको चाहिँ अगाडि बढ्न सक्छ भन्ने खालको कमजोरी चाहिँ पश्चिमाहरूले बुझेर बालेन शाहलाई चाहिँ मोहरा बनाइयो।
हजुर। हजुर।
र त्यही तपाईँको चाहिँ एकातिर बालेन शाहको दिमागमा तपाईँको चाहिँ कब्जा गर्यो भनेदेखि उसको दिमाग कब्जा मेन्टली रूपमा चाहिँ उसलाई कब्जामा लियो भनेदेखि अर्कोतिर तपाईँको चाहिँ यता चाहिँ विद्यार्थी भाइ बहिनीलाई चाहिँ तपाईँको चाहिँ आन्दोलनमा उद्वेलित गर्ने, त्यहाँ जाने, नारा लाउने, दुनियाँ गर्ने यस्ता खालको गतिविधि चाहिँ एउटै तपाईँको चाहिँ फाउन्डेसन अथवा एनजिओ आइएनजिओ र दुईटा काम गरेको देखिन्छ।
हजुर। हजुर।
र बिचबिचमा तपाईँको चाहिँ यहाँ यस्तो हुँदैछ त्यस्तो हुँदैछ अफवाह पनि फैलाएको देखिन्छ।
बालेन शाहले
अर्को चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङ चाहिँ तपाईँको चाहिँ उहाँ तपाईँको चाहिँ अब यो उहाँ चाहिँ सञ्चालित होइन है, उहाँ शुद्ध तपाईँको चाहिँ नेपाल आमाको चाहिँ छोरा अथवा सपुत हो, इमान्दारी हो र पारदर्शी हो भन्ने कुरा हो।
हजुर। हजुर। होइन, मैले उहाँको इमान्दारिताको यो विषयमा पछि आउँला कि उहाँको भूमिका चाहिँ के हुनुपर्थ्यो त?
हजुर, उहाँको भूमिका त अब तपाईँको चाहिँ जेनजीहरूलाई साथ दिनुपर्ने थियो, उहाँले साथ दिइरहनु भएको थियो र जेनजीहरूको आन्दोलनमा चाहिँ उठेका चाहिँ माग मुद्दालाई चाहिँ सम्बोधन गर्नुपर्छ सरकारले भन्ने खालको चाहिँ सम्बोधन पनि गर्नुभएको थियो।
हजुर। हजुर। अह
पछि तपाईँको चाहिँ जेनजी भाइ बहिनीले, जेनजी पुस्ताले चाहिँ एकदमै विकराल अवस्था, कठिन अवस्था, देशै तपाईँको चाहिँ भर्खालोमा जाने अवस्था आएपछि बालेनलाई चाहिँ गुहारेको थियो। बालेन नआइसकेपछि तपाईँको टाइम लिमिट दिएको थियो, तपाईँ यति बजेसम्म चाहिँ आइसक्नुहोस् है भनेको थियो।
अह अह
तथापि बालेन अब ढिलै गरेर आए तापनि म प्रधानमन्त्री बन्दिनँ भनेको थियो। त्यो बिचमा चाहिँ तपाईँको चाहिँ अब जेनजी भाइहरू चाहिँ जनसङ्कटमा पर्ने अवस्था थियो र त्यही बिचमा चाहिँ तपाईँको चाहिँ जेनजी भाइको काठमाडौँको समूहले चाहिँ हामी मार्फत हर्कजी पनि हुनुहुँदो रहेछ भनेर चाहिँ उहाँहरूले थाहा पाउनुभयो र धरानबाट पनि जेनजीका चाहिँ केही समूहहरूले चाहिँ काठमाडौँमा चाहिँ जेनजी अरू काठमाडौँको समूहलाई चाहिँ खबर गरिसकेपछि हर्कजीलाई चाहिँ बोलाउनु भएको थियो।
अह अह
हर्कजी आउनुभयो। पहिलो कुरो त बालेन नै जी भन्नुहोस् भन्ने थियो।
अह
दोस्रो कुरो तपाईँको चाहिँ कोही भन्दैन भनेदेखि यस्तो चुनौती तपाईँको चाहिँ एकदमै तपाईँको सङ्कट, देशलाई सङ्कट परेको बेला, देश जलिराखेको बेला चाहिँ म देशको उद्धार गर्छु, म देश बचाउन सक्छु र तपाईँको जति संरचना चाहिँ तपाईँको चाहिँ नष्ट भएको छ त्यसलाई पनि रिफर्म गर्न सक्छु भनेर चाहिँ उहाँ आउनुभएको छ।
हजुर, तपाईँ हर्क साम्पाङ सँगसँगै जङ्गी अड्डाभित्र छिर्नुभयो, त्यहाँभित्रको दृश्य सबैले सत्य भन्दैनन्।
हजुर हजुर
तपाईँले के देख्नुभयो?
हजुर
तपाईँ निडर मान्छे, सत्य बोल्ने मान्छे होइन, तपाईँलाई लिनु पनि छैन, कसैलाई दिनु पनि छैन।
हजुर।
तपाईँले त्यहाँभित्र के देख्नुभयो? आज जनतालाई हाम्रो माध्यमद्वारा बताइदिनुहोस् न, त्यो भित्रको घटनाक्रम के के थिए, को को थिए त्यहाँभित्र?
यस्तो यस्तो थियो। अब भित्र त गयौँ, म तपाईँको त्यो मिटिङमा बसिनँ सिएमसीसँग, अथवा तपाईँको चाहिँ प्रधान सेनापतिसँग मेरो वार्ता भएन।
हजुर, त्यहाँभित्र बाहिर। हजुर हजुर
तथापि के देखिन्छ सिनेरियो भनेदेखि तपाईँको चाहिँ नेपालको तपाईँको चाहिँ आर्मी जो साथीहरू हुनुहुन्छ सुरक्षा फौजका, त्यहाँ चाहिँ उहाँहरू पनि अलिकति अन्यल, अनि देशलाई कसरी निकास दिने, अनि यो व्यवस्थामाथि चाहिँ के कस्तो, अब आर्मी भनेको त देशको अन्तिम शक्ति हो नि त, त्यो शक्ति पनि तपाईँको चाहिँ डगमगाइराखेको जस्तो देखिन्थ्यो।
हजुर, अह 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 हजुर, अह
तर उहाँहरूले धैर्यताका साथ, संयमताका साथ चाहिँ यो मुलुकलाई निकास दिन चाहिँ उहाँहरू सफल हुनुभयो।
हजुर
र तपाईँको चाहिँ आर्मी चिफ अनि पछि सुशीला कार्कीको नाम आइसकेपछि चाहिँ सुशीला कार्की र आर्मी चिफ गएर बालेनकोमा चाहिँ भेटायो। यता तपाईँको चाहिँ के भन्यो भने जेन्सीको समूहलाई पनि तिमीहरूको चाहिँ कमान्डर बालेन हो भन्नेतिर चाहिँ लग्यो, मोनोपुलेट गरेको देखिन्छ। अर्कोतिर घुमाउरो पाराले चाहिँ तपाईँको चाहिँ बालेनलाई चाहिँ तिमीले चाहिँ यो मिलाऊ है भन्ने जस्तो देखिन्छ। किनभने एनजिओ आइएनजिओमा चाहिँ तपाईँको चाहिँ यो कमान्डर खोज्दै जाँदाखेरि त तपाईँको चाहिँ पछिमा पुग्नु पर्थ्यो, त्यो भएपछि पर्दाफास हुन्थ्यो।
हजुर।
त्यो घुमाउरो पाराले अब बालेनलाई चाहिँ पर्दा पछाडिबाट चाहिँ उसलाई चाहिँ तपाईँको सञ्चालन गरिरहेको देखिन्छ। र
यो आन्दोलनमा जो जेनजीको आन्दोलन भनियो, यो आन्दोलनमा भरपुर विदेशीहरूले चाहिँ आफ्नो स्वार्थ अनुसार खेले भन्ने पनि छ।
हजुर हो,
जसमध्ये बारबारा फाउन्डेसन भन्ने एउटा नाम चाहिँ खुल्ला रूपमा बजारमा आछ। कतिले CIA पनि भने, कतिले रले पनि खेल्यो भनेर भने। तपाईँको चक्षुले चाहिँ के देख्छ? के यी संस्थाहरूद्वारा यो आन्दोलनलाई प्लान गरिएकै हो त?
अब कुनै पनि तपाईँको चाहिँ जस्तो बारबारा जस्तो यो तपाईँको एनजिओ आइएनजिओ अथवा फाउन्डेसन बारबारा भयो, समता सम्मान फाउन्डेसन भयो होइन, त्योबाट चाहिँ तपाईँको चाहिँ हामी नेपाली भन्ने संस्था पनि देखियो।
हजुर हजुर हजुर, हामी नेपाल
त्यो पछि हामी नेपाल, त्यो चाहिँ तपाईँको सुदान गुरुङहरू, अनि त्यो चाहिँ तपाईँको चाहिँ अलिकति तपाईँको टिबेटसँग जोडिएको, अनि यो सबै हेर्ने भनेदेखि यो दोस्रो खम्पा विद्रोह हो भन्न सकिन्छ।
नामै पनि अशुद्ध छ, हामी नेपाली यो आन्दोलनलाई।
खम्पा विद्रोह चाहिँ तपाईँको चाहिँ हतियारसहितको थियो मुस्ताङमा, यो चाहिँ तपाईँको चाहिँ हतियार बिनाको तर नकबधारीहरू थिए।
हजुर,
त्यहाँ हतियार पनि हुनसक्छ, ओके टोकेहरू धेरै कुरा चाहिँ भेटिएका छन्।
अह अह
अब भोलि छानबिन समितिले त्यो बाहिर आउला होइन।
हजुर
तथापि के चाहिँ भन्दाखेरि अब तपाईँको चाहिँ बारबारा फाउन्डेसनको कुरा गर्ने हो भनेदेखि यो तपाईँ चाहिँ दरबारकै बुहारी हुनुहुन्छ, वसुन्धराको अथवा यो हिमालय शमशेर कोकसको चाहिँ अब आफन्त पर्नुहुन्छ, वसुन्धराको चाहिँ आफ्नै बुहारी के अथवा के पर्नुहुन्छ।
हजुर, अह हजुर,
जोस बारबारा एडम्स भन्ने चाहिँ एकजना महिला चाहिँ यो मैले चाहिँ मानव अधिकारमा जाँदाखेरि अथवा जनआस्थाको पत्रिकासँग चाहिँ उहाँले आर्टिकलहरू पनि लेख्नुहुन्थ्यो।
अह हजुर, अह
मैले धेरै धेरै होइन, दुई चारपल्ट भेटेको पनि थियो, राम्रै नेपाली पनि बोल्नुहुन्थ्यो।
हजुर, अह
तथापि उहाँले चाहिँ तपाईँको चाहिँ विभिन्न सङ्घ संस्था, त्यो तपाईँको चाहिँ एनजिओ आइएनजिओ मार्फत चाहिँ गरिब दुखी र असहायहरूलाई चाहिँ सहयोग गर्ने जस्तो थियो। तर पछिल्लो पटक चाहिँ तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ बारबारा फाउन्डेसन मात्रै नभएर, समता फाउन्डेसन मात्रै नभएर जति पनि नेपालमा आइएनजिओ एनजिओ छ नि, यिनले चाहिँ तपाईँको चाहिँ राज्य कहाँनिर कमजोर छ त, त्यहाँ उनीहरूले चाहिँ तपाईँको उछाल गरिदिने क्या, तपाईँको जस्तो जातिमा भयो, भाषामा भयो, धर्ममा भयो, लिङ्गमा भयो, क्षेत्रमा भयो।
हजुर हजुर, अह अह अह
अब त्यो मध्ये नि नेपालमा चाहिँ अपारदर्शी थियो, कुशासन जस्तो थियो, अनि भ्रष्टाचारमा लिप्त भएको थियो। सबै तपाईँको चाहिँ अधिकांश नेताहरू चाहिँ तपाईँको चाहिँ एनजिओ आइएनजिओको मेम्बर जस्तो थियो र कर्मचारी पनि थियो।
हजुर हजुर।
त्यो ठुला कर्मचारीहरू पनि तपाईँको चाहिँ एनजिओ मार्फत सञ्चालित थियो, अथवा तपाईँको नेपाल सरकारको पनि जागिर खान्थ्यो, त्यताको पनि खान्थ्यो। अहिले पनि त्यो भइरहेछ र त्योसँगै सम्बन्धित अहिलेको चाहिँ मन्त्रीहरू पनि त्योसँगै सम्बन्धित देखिन्छ।
पछिल्लो समय हाम्रो सञ्चार मन्त्री पनि बारबारा फाउन्डेसनद्वारा चाहिँ सञ्चालित थिए, जागिर खान्थे, तलब खान्थे भन्ने आरोप लाउँछ क्या बाहिरपट्टि।
हजुर हजुर
हुन त यो सबै आरोपहरू सत्य हुँदैनन्। तपाईँलाई के लाग्छ कि त्यस्तो थियो? हाम्रो जगदीश खरेलजीको कुरा गर्दैछु म, त्यस्तो थियो?
हजुर। अब जगदीश खरेल मात्रै नभएर अब धेरैजना चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ बारबारा फाउन्डेसन र समतासँग चाहिँ नजिक हुनुहुन्थ्यो अथवा त्यो फाउन्डेसनमा उहाँहरू हुनुहुन्थ्यो भन्ने चाहिँ कुरा आएको छ।
हजुर, ओके, हजुर
अब तपाईँको चाहिँ नभइकन त तपाईँको त्यतिकै त आउँदैन नि त, होइन?
हजुर, यस्तो छ।
त्यस कारणले गर्दाखेरि अब त्यहाँ त तपाईँको चाहिँ अब बारबारा फाउन्डेसनमा चाहिँ अब सन्दुक रुइतदेखि लिएर धेरैको नाम आएको छ नि।
हजुर
हुन त सन्दुक रुइत चाहिँ मन्त्री बन्नु भएन,
हजुर, सन्दुक रुइतको भूमिका पनि यो आन्दोलनमा चाहिँ शङ्कास्पद देखियो क्या।
त्यो देखिन्छ भोलि
जानकारहरूले के प्रश्न गरिरहेछन् भने कतै सन्दुक रुइत पनि यो विषयमा चाहिँ अलिकति चुके कि भन्ने पनि छ क्या। किनभने लाखौँ आँखाहरूको लागि त उनी त एउटा ज्योति आविष्कारक नै हुन् होइन, लाखौँ करोडौँ आँखाको लागि क्या।
आविष्कारक नै हो। हजुर हजुर
तर यो आन्दोलन किनभने बालेन शाहलाई महानगरको चुनावमा पनि उनले सघाएको, समर्थन गरेको र बालेन शाहले प्रयोग गरिरहेको सुधन गुरुङलाई उनले अफिस दिएको, उनले चाहिँ फाउन्डिङ गरेको सुधन गुरुङ भन्ने व्यक्तिलाई हामी नेपाल भन्ने संस्था, जुन संस्थाको नामै अशुद्ध छ क्या, हामी नेपाल भन्ने हुँदैन कि हामी नेपाली भन्ने हुनुपर्थ्यो, हाम्रो नेपाल हुन्थ्यो होइन, तर हामी नेपाल भन्ने चाहिँ यो शब्द अशुद्ध छ।
हजुर, हामी नेपाल, हजुर, कि हाम्रो नेपाल हुनुपर्थ्यो। हजुर,
त्यो संस्थालाई चाहिँ उनले फाउन्डिङ गरेको भन्ने छ क्या। अनि उनलाई सुशीला कार्कीजी चाहिँ प्रधानमन्त्री भइसकेपछि दलबलसहित प्लिज मन्त्री खाइदिनुहोस् भनेर चाहिँ ढोग्न उनकै कार्यालयमा पुगे, तर उनले म खाँदिनँ,
तिलगङ्गा आँखा हस्पिटलमा पुगेका देखिन्छन्।
खान्न भनेर पठाइदिए।
हजुर,
यसभित्र केही दाल पाकिरहेछ जस्तो लाग्छ तपाईँलाई?
यसो हो तपाईँको चाहिँ अब सन्दुक रुइत आफै व्यस्त हो, अब तपाईँको चाहिँ त्यो फाउन्डेसनमा उहाँ पनि हुनुहुन्छ होला।
हजुर,
अब तपाईँको उहाँ पनि तपाईँको चाहिँ विभिन्न चाहिँ अब तपाईँको चाहिँ सहयोग गर्ने, अब तपाईँको चाहिँ अब आँखा शिविर चलाउनु पर्ने, विदेश पनि जानुपर्ने, अब त्यहाँको केही कोर्सहरू चाहिँ उहाँले पनि दिनुभएको होला। तर यो खालको आन्दोलनलाई उहाँले सहयोग गरेको भन्ने चाहिँ अब त्यो पुष्टि चाहिँ भएको छैन। र जहाँसम्म लाग्छ मलाई सन्दुक रुइत त्यो हदसम्म जानुहुन्न।
ओके। यहाँ मानिसहरूको माग चाहिँ के छ भने नि, हर्क साम्पाङ, कुलमान घिसिङ, महावीर पुन, बालेन शाह लगायतका धनगढीका गोपी हमालहरू चाहिँ एउटा टिम भएर देशलाई निकास दिनपर्छ भन्ने अहिले चिया दोकान चोक चोकमा चौतारीमा गफको विषय बनाएको छ क्या।
हजुर हजुर,
तर बालेन शाह र कुलमा हाम्रो हर्क साम्पाङजीको चाहिँ 90 डिग्रीको वा फरक देखिन्छ क्या उहाँको चाहिँ होइन, एकदमै एउटा विपरीत ध्रुवमा छ, अर्को विपरीत ध्रुवमा गइरहेको देखिन्छ। यो अवस्थामा यो नागरिकको जनताको अपेक्षा पुरा होला त?
पहिलो कुरो त तपाईँको यो जति पनि यथास्थितिवादी र तपाईँको चाहिँ अग्रगमन नचाहने शक्तिहरूले टाउको उठाउँदैछ, त्यो उठाउने देखेपछि तपाईँको चाहिँ विगतमा पनि 2-4 महिना अगाडि पनि देखिएको त्यस्तो शक्ति आउनुभन्दा र अहिलेको तपाईँको चाहिँ जुन दलहरू आउनुभन्दा बरु गोपी हमालजी जस्तो हर्का साम्पाङ, बालेनजी, तपाईँको कुलमानजी लगायतका टिममा आयो भनेदेखि अथवा रविको पनि केही टिमहरू आए र यसरी मिलेर अगाडि बढ्यो भनेदेखि एउटा ठुलो पार्टी बन्छ, राष्ट्रिय पार्टी बन्छ, तिनले चाहिँ तपाईँको देश चलाउन सक्छन्, सुशासन दिन सक्छ, पारदर्शी हुन सक्छ।
हजुर, आहा, हजुर,
किनभने त्यहाँ त अब तपाईँको चाहिँ बढी युवा छन्, युवाहरू चाहिँ तपाईँको चाहिँ एनजिओ आइएनजिओबाट अहिलेको हालमा चाहिँ सबै तपाईँको चाहिँ सञ्चालित देखिँदैन, दुई चारजना होलान्, तथापि उहाँहरू पनि सुत्रेर आउनु होला। त्यस कारणले गर्दा देशलाई निकास दिनको लागि, देश विकास गर्नको लागि, जनताको जीवनस्तर उठाउनको लागि चाहिँ यी तपाईँको सङ्गठनहरू चाहिँ तपाईँको आउनु राम्रो भनेर भनेको छ। त्यो जन चाहना पनि हो, जनताको भावना पनि हो, जनताले खोजेको जस्तो, रोजेको जस्तो र सोचेको जस्तो पनि हो। तथापि तपाईँले चाहिँ अब बालेन र हर्काको चाहिँ सम्बन्धको कुरा गर्नुहुन्छ भने कुनै बेला बालेनलाई अप्ठ्यारो पर्दा हर्काजीले बोलिदिने, हर्काजीलाई अप्ठ्यारो पर्दा बालेनजीले बोलेर सहयोग गर्ने चाहिँ भएको थियो।
आहा,
र तथापि पछिल्लो पटक चाहिँ तपाईँको चाहिँ बालेनजी चाहिँ पश्चिमाबाट चाहिँ सञ्चालित जस्तो देखेको हुनाले हर्काजीले उहाँ तपाईँको चाहिँ आफै प्रधानमन्त्री नबनेर अरूलाई बनाउने उसमा तपाईँको चाहिँ हर्कजीलाई पनि बनाउन सक्थ्यो, अथवा भनौँ न हर्कजीलाई चाहिँ तपाईँको चाहिँ त्यो खालको चाहिँ वातावरण गर्न सक्थ्यो। त्यो नभए तापनि तपाईँ चाहिँ गृहमन्त्री अथवा भनौँ न तपाईँ उप तथा गृहमन्त्री चाहिँ ठिक छ त, ठिक होइन त्यो भन्यो, तर तपाईँको चाहिँ एमएससीमा जानुपर्ने त्यो चाहिँ के हो भनेदेखि उहाँहरू पश्चिमाबाट चाहिँ सञ्चालित हुनुभयो, पश्चिमाले चाहिँ जो जसको नाम दियो त्यो आए।
अनि सिफारिस गरेको दिएको भन्छ त। मेयर साम्पाङले त बालेन शाहलाई त तिमी दलाल नै भनिसके त।
तर हर्क साम्पाङ चाहिँ सुन्नु न, तपाईँको चाहिँ हर्क साम्पाङ चाहिँ तलदेखि तपाईँको सङ्घर्ष गरेर चाहिँ उठेको हुनाले त्यो तपाईँको सञ्चालितहरू तपाईँको चाहिँ एउटा बिचौलियाको चाहिँ भूमिका जस्तो देखेको हुनाले त्यो उहाँले आरोप लाए होला भिन्दै कुरो। तथापि तपाईँको चाहिँ गृहमन्त्री प्रधानमन्त्री चाहिँ इन्डियाले खोजेको अथवा गृह प्रधानमन्त्री गृह र आपूर्ति चाहिँ इन्डियाले खोजे अथवा सूचनासम्म इन्डियाले खोजेको, इन्डियाले रुचाएको व्यक्तिलाई बनाउँदा चाहिँ बालेनको जुन फेस पनि सेभ हुन्छ भन्ने हिसाबले चाहिँ त्यो भनेको हुनुपर्छ र विगतमा पनि त्यो खालको देखेको हुनाले अनि हर्कजीले चाहिँ त्यसरी एमएससीलाई सिफारिस गर्दै म गृहमन्त्री बन्छु भन्नुभन्दा म फर्किन्छु भनेर फर्किएको हो।
अनि मेयर हर्क साम्पाङले त ओइ एजेन्ट के छ तेरो खबर भनेर एउटा स्टेटस लेख्नु भएको छ क्या।
अब त्यसरी चाहिँ तपाईँको चाहिँ एजेन्ट सेजेन्ट अब सबलाई थाहा भइसकेपछि खुलिसकेपछि उहाँले तपाईँको चाहिँ अब त्यो पटक पटक भनिरहनु चाहिँ औचित्य होला जस्तो लाग्दैन।
तपाईँहरू सिङ्गो टिम चाहिँ बालेन शाहको विरोधमा खनिनु भयो, तर बालेन शाहको बाल पनि बाङ्गो भएन भन्छ नि एउटा।
हजुर, होइन त्यसो होइन, हामी बालेन शाहको विरोधमा होइन कि उहाँको चाहिँ काँधमाथि बन्दुक राखेर जुन आन्दोलनलाई चाहिँ तपाईँको चाहिँ ध्वंस बनायो, आन्दोलन चाहिँ गरायो नि विध्वंस पछिको कालखण्डमा, जस्तो सिंहदरबार तपाईँको चाहिँ यो चाहिँ अदालतहरू जलाउने काम गर्यो नि, बालेन शाहले चाहेको भए त दमकल पठाएर पनि त निभाउन सक्थ्यो नि त, किन निभाउन सक्यो?
हजुर हजुर हजुर
तपाईँको चाहिँ जेन्सीको आन्दोलनलाई चाहिँ सम्बोधन गरेर उहाँ नै नभए पनि ल जेन्सीसम्म तपाईँहरू घर फर्किनुहोस्, तपाईँहरूको माग बमोजिम नै हामी सरकार निर्माण गर्नेछौँ, म प्रधानमन्त्री नभए पनि तपाईँहरूले जसलाई भन्नुहुन्छ त्यसलाई बनाउँदैछौँ र बनाउने छु, त्यो बाचा प्रतिज्ञा गर्दै तपाईँहरू चाहिँ अहिले घर जानु होला भनेर चाहिँ उहाँले भन्न सक्नुहुन्थ्यो नि त।
हजुर हजुर हजुर।
उहाँले त्यो भन्नु भएन क्या, त्यो नै गलत भयो र उहाँ स्वचालित हुनुपर्थ्यो, तपाईँको चाहिँ सञ्चालित भइदियो। उहाँ स्वविवेक उहाँले प्रयोग गर्न सक्नुहुन्थ्यो। उहाँले जेन्जीका समूहका चाहिँ दुई चारजना मन्त्री बनाउँदा के चाहिँ हुन्थ्यो र? तपाईँ 27-28 वर्ष भनेर त मास्टर डिग्री गरिसकेको हुन्छ, कुनै विषयमा विज्ञ भइसकेको हुन्छ, तपाईँको चाहिँ लगभग लगभग पिएचडी लेभलको हुन्छ नि त, होइन?
तर यस्तो हो
तिनीहरूलाई चाहिँ बनाउनु भनेको चाहिँ तपाईँको चाहिँ त्यहाँ के भइरहेछ त, मन्त्री परिषदमा कस्तो कस्तो निर्णय हुन्छ, कस्तो कस्तो छलफल हुन्छ भन्ने त त्यो जेन्जी समूहमा त्यहाँ सहभागी भएका मन्त्रीहरूले त सबै कुरो त बाहिर ल्याउँथ्यो नि त, र जेन्जीलाई चाहिँ तपाईँको कमान कन्ट्रोल कम्युनिकेसन गर्न सक्थ्यो नि त। त्यो चाहिँ तपाईँको चाहिँ त्यो विवेक चाहिँ तपाईँको चाहिँ बालेनजीले गुमाएको हुनाले हामीले उहाँको विरोध गरेको।
अब
तथापि भोलि तपाईँको अझै पनि हामी भन्दैछौँ कि तपाईँ स्वविवेकले चल्नुहोस्, तपाईँको सञ्चालित नहुनुहोस्, तपाईँ पपेट जस्तो चाहिँ नहुनुहोस्। अँधेरो कोठामा तपाईँलाई चाहिँ जुनले सञ्चालन गरेको छ त्यो मालिक भनाउँदाहरू तिनले तपाईँलाई चाहिँ भोलि बिगार्न सक्छ, यो देश चाहिँ भर्खालोमा लान सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँ पनि अब भोलिको दिनमा चाहिँ यो एनजिओ आइएनजिओहरू चाहिँ यो देशबाट आउटै गर्नुपर्ने हुन्छ। होइन भनेदेखि तपाईँको चाहिँ भोलि तपाईँको नेपालमा मात्रै होइन, नेपालमा त अर्को क्रान्ति होला, तपाईँको चाहिँ भयङ्कर ठुलो तपाईँको चाहिँ ऊ होला होइन। तथापि यो आन्दोलन सँगसँगै भोलि इन्डियालाई पनि अप्ठ्यारो पर्छ र चाइनालाई चाहिँ पुरै घेराबन्दीमा पुगिसकेको छ। त्यस कारणले चाइना पनि तपाईँको चाहिँ एकदम चनाखो भएर सजग भएर चाहिँ बस्ने बेला आइसकेको छ। इन्डियाले पनि त्यो सोध्ने बेला आइसकेको छ।
राजा।
इन्डियाले त्यो सोध्ने बेला भएको छ। भन्नुहोस्।